Hello everyone, this is Prakash Sharma. I want to greet each and every one of you in this channel. तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत गर्दछु। म यतिखेर भालुबाङदेखि माथि एउटा बढडाँडा भन्ने ठाउँमा, यो चाहिँ डाँडाको भनौँ न एकदमै टाकुरामा अथवा के चुचुरामा हामी यतिखेर छौँ। यहाँबाट तल तपाईँले देख्न सक्नुहुन्छ यो गहिरो खाई है। र यो डाँडामा हामी यतिखेर छौँ यहाँनिर भालुबाङदेखि लगभग 20-25 किलोमिटर माथि। र अनि यतिखेर चाहिँ क्यामेरामा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पास्टर जगदीशज्यू पनि हुनुहुन्छ र उहाँले नै अनि यस ठाउँमा मलाई लिएर आउनुभयो र उहाँसँग म यतिखेर केही प्रश्नहरू गर्नेछु। पास्टरज्यू, पहिला हजुरको परिचय पाऊँ न।
हुन्छ, सबैलाई जय मसीह, नमस्ते। मेरो नाम चाहिँ जगदीश विक, म चाहिँ सुर्खेत वार्ड नम्बर 6 शान्तिटोलमा बस्छु।
ओके, धेरै धेरै धन्यवाद हजुरको परिचयको लागि। अनि के अरे एउटा कुरा म जान्न चाहेँ तपाईँबाट है, मैले के अरे थाहा पाए अनुसार हजुरले यहाँनिर यो भर्खरै नयाँ बाइक किन्नु भएको छ अरे यामाहाको होइन?
हजुर। हजुर,
के अरे यामाहाको यो कुन मोडल हो?
F3, FZ3।
FZ3। Okay. अनि के अरे योभन्दा पहिला पनि हजुरले कति गाडी अहिलेसम्म फेरिसक्नुभयो?
मैले लगभग यो यात्राको क्रममा 5वटा गाडी।
हजुर, 5वटा गाडी। भनेपछि हजुर यसरी चाहिँ बाइकमा यात्रा गर्न लागेको कति वर्ष भयो होला?
म 2055 सालदेखि हो।
ए, 2055 सालदेखि चाहिँ हजुर यसरी के अरे लगातार बाइकमा यात्रा गर्दै हुनुहुन्छ। अनि नेपालको कतिवटा जिल्ला हजुर घुमिसक्नुभयो त?
मलाई जहाँसम्म लाग्छ 14 अञ्चल 75 जिल्लामा झन्डै झन्डै 50वटा जिल्लामा पुगिसक्यो।
ओके, भनेपछि 77वटा जिल्ला मध्येबाट हजुरले चाहिँ 50 जिल्लामा हजुर घुमिसक्नुभयो। 50 जिल्ला घुमिसक्नुभयो भनेपछि अब चाहिँ 27 जिल्ला अझै बाँकी छ।
बाँकी।
अनि केही तपाईँको अनुभवहरू सेयर गर्न चाहनुहुन्छ?
यो यात्रा गर्दै गर्दा निकै कठिनाइहरू भोगिएको छ।
हजुर।
कहिले हिलो, कहिले उकालो, कहिले गेगर बाटोहरू र कहिलेकाहीँ अब गाउँको बसाइ, कहिले भोकभोकै पनि, कहिले चाहिँ एकदमै नागै पनि हिँड्निएछ। अब एकदमै गाह्रो छ, हिँड्दाखेरि निकै गाह्रो छ। कतिपटक यो बाइकको यात्रामा यो एक्सिडेन्टको जोखिम पनि थुप्रै ठाउँमा भोगिसकेको छु।
ए
तर चाहिँ यात्रा गर्दा त्यति सजिलो त छैन, तर यो फेरि दर्शनले गर्दा बस्न पनि दिँदैन, किनभने मेरो दर्शन भनेकै नै अनि मानिसहरूलाई गएर धुम्रपान, मद्यपान, लागु औषध, व्यभिचारमा फँसेका मानिसहरू, जुवा तास खेल्ने मानिसहरूको बिचमा मैले काम गर्दै अनि ठाउँ ठाउँमा सल्लाह सुझाव र परामर्श गर्दै मेरो यो एउटा दर्शन भएको कारणले म ठाउँ ठाउँ गएर मानिसहरूलाई जनचेतना दिने काम पनि गर्दछु।
ए, अनि तपाईँले धेरै राम्रो काम गर्दै हुनुहुन्छ। अनि अर्को एउटा जानकारी तपाईँबाट मैले पाउन चाहेँ, जुन यो सेफ्टी गार्ड हजुरले लगाउनु भएको छ खुट्टामा होइन, खुट्टामा प्लस हातमा, यो सेफ्टी गार्ड तपाईँले कहाँबाट र के कसरी पाउनुभयो?
मैले यो बाइक राइडर गर्दा गर्दैमा मैले झन्डै 1 लाख किलोमिटरभन्दा बढी अनि बाइक कुदाएकोमा मलाई चाहिँ बाइक सोरुमले नै यो एउटा उपलब्ध गराइदिएको, यामाहा कम्पनीले।
ए, यामाहा कम्पनीले है? ओके, भनेपछि के अरे योभन्दा अगाडिको बाइक चाहिँ हजुरले कति वर्षमा 1 लाख किलोमिटर पुरा गर्नुभयो?
त्यो चाहिँ 4 वर्षमा।
ओके, 4 वर्षमा एक लाख किलोमिटर पुरा गर्नुभयो।
हजुर,
र अनि बाइकको कन्डिसन चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि अनि तपाईँलाई चाहिँ के उपहार स्वरूप चाहिँ यो कम्पनीले अनि यो सेफ्टी गार्डहरू दिएको हो है?
एकदमै राम्रो। हजुर, सेफ्टी गार्ड, टी सर्ट अनि मसँग छ, त्यो उहाँहरूले दिनुभयो।
ए ए, अनि यो नयाँ बाइक चाहिँ हजुरले किनेको कति महिना जति भयो होला त?
म चाहिँ किनेको जम्मै 3 महिना भयो। कुद्न चाहिँ झन्डै 30,000 लगभग कुदिसकेँ।
3-4 महिनाभित्रमा?
हजुर।
ए ल ल, हुन्छ, धेरै राम्रो है। ओके, अनि यो ठाउँको बारेमा के भनिदिनुहुन्छ कि?
यो भालुबाङभन्दा माथि अलि हाइटमा रहेको बर्दा, यो के भन्छ यसको नाम,
बटघाट के भन्नुभएको थियो?
बरघाट डाँडा भन्छ यसलाई, बरडाँडा भन्छ। र यहाँ प्रायः जसो यहाँको विशेषता के छ भने मह र घिउ धेरै उत्पादन हुने ठाउँ हो।
ए ए
र यहाँ चिसो पनि छ र यहाँको भूगोलको आधारित एकदमै रमणीय पनि छ। जतिजना यदि घुम्न चाहनुहुन्छ भने एकचोटि यो ठाउँमा पनि आउनुहोला र घुम्नुहोला भन्न चाहन्छु।
हवस्, ल धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद।
फेरि
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो दुई शब्द बोल्ने मौका दिनुभयो।
हजुर, धेरै धेरै धन्यवाद पास्टरज्यू। उहाँ हुनुहुन्थ्यो हाम्रो पास्टर जगदीशज्यू, उहाँसित केही कुराकानी मैले यसरी गर्ने मौका पाएँ। अनि प्रभुलाई धेरै धेरै धन्यवाद। हामी यतिखेर सुन्दर ठाउँमा छौँ है। यो परमप्रभुको सृष्टि हेर्न सक्नुहुन्छ कति राम्रो। अनि यो माथि डाँडामा छौँ हामी, धेरै नै हाइटमा छौँ, यो समुद्र तलभन्दा धेरै नै हाइटमा छौँ हामी यतिखेर। अनि प्रभुलाई महिमा भएको ठाउँ अत्यन्तै सुन्दर छ, रमाइलो छ। हवस्, thank you so much. भिडियोलाई लाइक र सेयर गर्नुहोला।